आज गहिरोसँग महसुस भयो त्यो के भने 8वटा अध्यादेश सरकारले किन ल्याउनु पर्यो भनेर आज महसुस भइरहेको छ मलाई। किन ल्याउनु पर्यो भनेर महसुस भइरहेको छ सभामुख महोदय। संसद यसै गरी चलेर विगत 10 वर्षदेखि हामीले 72 सालमा बनेको संविधानपछि जति ऐन र कानुनहरू संसदले बनाउनु पर्थ्यो त्यो कानुन किन बन्न सकेन भनेर यो तमासाले देखाइरहेको छ।
श्रीकृष्णको हातमा बाँसुरी पनि थियो र सुदर्शन चक्र पनि थियो। यो कुरा यो संसद, यो सरकार र सत्तापक्षले नबिर्सियोस्।
पर्यटन सम्बन्धी ऐन नबनेको 48 वर्ष भएछ। 48 वर्षदेखि बन्न नसकेको ऐन हामी बनाउने प्रक्रियामा अगाडि बढिराख्दाखेरि तपाईँ एउटा प्रधानमन्त्री उपस्थित हुने या नहुने कुराले आधा शताब्दीदेखि बन्न नसकेको तपाईँको यो ऐन बनाउने प्रक्रियालाई तपाईँले हलो अड्काउन मिल्छ?
प्रधानमन्त्री किन सदनलाई यो ढङ्गले चाहिँ इरेस्पोन्स गर्न खोजिरहनु भएको छ र खोपीको देउता बन्दै हुनुहुन्छ? म सोध्न चाहन्छु, सत्तापक्ष सरकारलाई सोध्न चाहन्छु के प्रधानमन्त्री बालेन्द्र शाहलाई खोपीको देउता बनाउँदै घन्टी हल्लाएर पूजा गरेको हो, घन्टी बजाएर पूजा गर्दै हो? के गर्न, के बालेन तन्त्र चाहिँ स्थापना गर्न खोजिएको, लोकतन्त्रको चिरहरण गरेर बालेन तन्त्र स्थापना गर्न खोजिएको हो, संविधानको चिरहरण गरेर कुनै बालेन तन्त्र स्थापना गर्न खोजिएको? आज यी प्रश्नहरू गम्भीर रूपमा उठिरहेका छन्। त्यसकारण प्रधानमन्त्री बालेन्द्र शाहले यो सदनमा आएर यी गम्भीर प्रश्नका, नेपाली जनताका प्रश्न र यी समस्याहरूको जवाब दिनुपर्छ, हामी त्यो चाहन्छौँ। त्यसो भएको हुनाले प्रधानमन्त्री यो ठाउँमा नआइकन यो सदन सभाको कारवाही अगाडि बढ्न सक्दैन, म त्यो भन्न चाहन्छु।
जनताका सवालमा, कानुन निर्माण गर्ने सवालमा सत्ता पक्ष र प्रतिपक्ष विपक्षी दलहरू त्यही रूपमा जवाफदेही र जिम्मेवार बन्नुपर्छ भनेर म विपक्षी दलका मान्य सांसदहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु।
एकपटकको नेपाली सधैँको नेपाली हुनुपर्छ भन्ने मान्यता बोक्ने नागरिकहरू नेपाली जनता हुन् कि होइनन्? जनताको सुझाव त पहिला पनि लिएको थियो सभामुख महोदय। त्यति बेला ती विचारहरूलाई जुट र प्लास्टिकका बोरामा थन्काइएको थियो। यसपटक डिजिटल बोरामा थन्क्याउने हो कि भनेर हामी त्यसलाई नजदिकबाट निहालिराखेको छौँ।
संसद विपक्षीहरूले अवरोध गर्ने थलो त हो, तर संसद कानुन बनाउने थलो पनि हो। संसद कानुन बनाउने थलो पनि हो।
मलाई बडो अचम्म लागिरहेको छ कि यति धेरै अपार जनमत प्राप्त गरेको सरकार, झन्डै दुई तिहाई बहुमत प्राप्त गरेको सरकार र त्यसका प्रमुख यो संसदसँग किन तर्सिरहनु भएको छ?
सम्माननीय सभामुख महोदय, मलाई आज गहिरोसँग महसुस भयो त्यो के भने 8वटा अध्यादेश सरकारले किन ल्याउनु पर्यो भनेर आज महसुस भइरहेको छ मलाई। किन ल्याउनु पर्यो भनेर महसुस भइरहेको छ सभामुख महोदय। संसद यसै गरी चलेर विगत 10 वर्षदेखि हामीले 72 सालमा बनेको संविधानपछि जति ऐन र कानुनहरू संसदले बनाउनु पर्थ्यो त्यो कानुन किन बन्न सकेन भनेर यो तमासाले देखाइरहेको छ। त्यसकारणले संसदीय तमासा जुन रूपमा हामीले देखाइरहेका छौँ सधैँ सकारात्मक मात्रै हुँदैन। जनताका सवालमा, कानुन निर्माण गर्ने सवालमा सत्ता पक्ष र प्रतिपक्ष विपक्षी दलहरू त्यही रूपमा जवाफदेही र जिम्मेवार बन्नुपर्छ भनेर म विपक्षी दलका मान्य सांसदहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। आज यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, आधा शताब्दी भएछ पर्यटन सम्बन्धी ऐन नबनेको, 48 वर्ष भएछ। 48 वर्षदेखि बन्न नसकेको ऐन हामी बनाउने प्रक्रियामा अगाडि बढिराख्दाखेरि तपाईँ एउटा प्रधानमन्त्री उपस्थित हुने या नहुने कुराले आधा शताब्दीदेखि बन्न नसकेको तपाईँको यो ऐन बनाउने प्रक्रियालाई तपाईँले हलो अड्काउन मिल्छ? मिल्दैन, मिल्दैन। सम्माननीय सभामुख महोदय, त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, संसद विपक्षीहरूले अवरोध गर्ने थलो त हो, तर संसद कानुन बनाउने थलो पनि हो। संसद कानुन बनाउने थलो पनि हो, यो स्मरण गराउन चाहन्छु। र हामी 48 वर्षदेखि बन्न नसकिरहेको यो कानुन बनाउनको लागि, ऐन बनाउनको लागि विधेयकमाथिको छलफलमा छौँ र पर्यटनसँग सम्बन्धित यो विधेयकलाई अगाडि बढाउने सन्दर्भमा म विपक्षी दलहरूलाई सहयोग गर्नको लागि अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, म भन्न चाहन्छु, खास गरेर यो विधेयक अगाडि बढिराख्दाखेरि पर्यटनका प्रकार, गन्तव्य, त्यस्तै गरेर त्यस्तै गरेर पर्वतारोहणका कुरा र त्यस्तै गरेर यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, क्यासिनो सम्बन्धी कैयौँ कुराहरू छन्, यसलाई संसदमा मात्रै नभएर गम्भीर रूपमा समिति र उपसमिति मार्फत लगेर गहिरो अध्ययन गरियोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
मलाई बडो अचम्म लागिरहेको छ कि यति धेरै अपार जनमत प्राप्त गरेको सरकार, झन्डै 2/3 बहुमत प्राप्त गरेको सरकार र त्यसका प्रमुख यो संसदसँग किन तर्सिरहनु भएको छ, यो संसदसँग किन टाढा भइरहनु भएको छ र यसबाट यसलाई छल्न खोजिरहनु भएको छ। यो आज आम नेपाली जनता र हामी यो संसदमा प्रतिनिधित्व गर्ने सबै मान्य सदस्यहरूको आम प्रश्न हो भन्ने मलाई लाग्छ। यो संसदले प्रधानमन्त्री उत्पादन गर्यो र आफूलाई उत्पत्ति गर्ने संसदलाई जुन इरेस्पोन्स गर्ने काम भइराखेको छ, इरेस्पेक्ट गर्ने काम भइराखेको छ, यसले नेपाली जनता र यो संसदलाई बडो गम्भीर बनाएको छ। म स्मरण गराउन चाहन्छु कि संविधानको धारा 76(10) र धारा 81 ले को आज सरकारबाट त्यो संविधानको चाहिँ उल्लङ्घन गर्ने काम भइराखेको छ। धारा 76(10) ले सरकार, प्रधानमन्त्री र मन्त्रीहरू संसदप्रति सामूहिक र व्यक्तिगत रूपमा उत्तरदायी हुनुपर्नेछ भन्ने कुरा स्पष्ट व्यवस्था गरेको छ। तर आजसम्म एक पटक पनि प्रधानमन्त्रीले यो संसदमा आएर कुनै पनि कुराको जवाब दिनुभएको छैन, कुनै पनि कुराको चाहिँ रेस्पोन्स गर्नुभएको छैन। यसप्रति रेस्पेक्ट छैन, उहाँहरूको रेस्पोन्स छैन, चाहिँ प्र्याक्टिसहरू जुन छन् ती प्र्याक्टिसहरूलाई खण्डन गरिएको छ। यो प्रकारका गतिविधिहरू प्रधानमन्त्री र सरकारबाट भइरहेको छ। अर्को धारा 81 को कुरा, धारा 81मा सरकारले चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा अथवा कार्यपालिका र राष्ट्रपतिको बिचमा दूरी बढाउने काम भइरहेको छ। यो पनि संविधानको गम्भीर उल्लङ्घन हो। के यसले एउटा प्रश्न सिर्जना गर्न चाहन्छ? अघि यहाँ कुराहरू उठ्यो, संविधान संशोधन सम्बन्धी बहस चाहिँ एउटा कार्यदल बन्दैछ, के गर्न खोज्यो, कस्तो बहस सिर्जना गर्न खोजिरहेको, राष्ट्रपति संस्थालाई इरेस्पेक्ट गरेर त्यसलाई चाहिँ बाइपास गरेर सुनिँदैछ। गणतन्त्र दिवसमा पनि प्रधानमन्त्रीले चाहिँ सम्बोधन नगर्ने भन्ने कुरा सुनिँदैछ। त्यसो भएको हुनाले यो गम्भीर प्रश्न छन्, यी गम्भीर प्रश्नका जवाब प्रधानमन्त्रीले यो संसदमा दिनुपर्नेछ। त्यति मात्र होइन, नीति तथा कार्यक्रमको बेलामा प्रधानमन्त्री यहाँ उपस्थित हुनु भएन। हामीले भन्यौँ नीति तथा कार्यक्रममा प्रधानमन्त्री यहाँ उपस्थित हुनु पर्यो भन्यौँ, त्यो बेला चाहिँ कुरा गरियो, प्रतिनिधि सभा नियमावलीको 38(1) को कुरा उठायो, हामीले ठिक छ भन्यौँ, जिम्मेवार भन्यौँ। तर प्रधानमन्त्री किन सदनलाई यो ढङ्गले चाहिँ इरेस्पोन्स गर्न खोजिरहनु भएको छ र खोपीको देउता बन्दै बन्दै हुनुहुन्छ? म सोध्न चाहन्छु, सत्तापक्ष सरकारलाई सोध्न चाहन्छु के प्रधानमन्त्री बालेन्द्र शाहलाई खोपीको देउता बनाउँदै घन्टी हल्लाएर पूजा गरेको हो, घन्टी बजाएर पूजा गर्दै हो? के गर्न, के बालेन तन्त्र चाहिँ स्थापना गर्न खोजिएको, लोकतन्त्रको चिरहरण गरेर बालेन तन्त्र स्थापना गर्न खोजिएको हो, संविधानको चिरहरण गरेर कुनै बालेन तन्त्र स्थापना गर्न खोजिएको? आज यी प्रश्नहरू गम्भीर रूपमा उठिरहेका छन्। त्यसकारण प्रधानमन्त्री बालेन्द्र शाहले यो सदनमा आएर यी गम्भीर प्रश्नका, नेपाली जनताका प्रश्न र यी समस्याहरूको जवाब दिनुपर्छ, हामी त्यो चाहन्छौँ। त्यसो भएको हुनाले प्रधानमन्त्री यो ठाउँमा नआइकन यो सदन सभाको कारवाही अगाडि बढ्न सक्दैन, म त्यो भन्न चाहन्छु। मान्छेहरूले धेरैले प्रश्न गर्ने गर्छन्, के हो प्रश्न तपाईँहरूका भन्न चाहन्छन्, गम्भीर प्रश्न छन्। राष्ट्रिय चाहिँ सामाजिक यो सरकारको चाहिँ आर्थिक नीति के हो, सामाजिक नीति के हो, राजनीतिक चाहिँ उद्देश्य के हो, यी गम्भीर प्रश्नहरू छन्। सुरक्षाका, सीमा सुरक्षाका विषयहरू छन्, राष्ट्रिय सुरक्षाका विषयहरू छन्, आपद विपदका विषयहरू छन्। म बझाङ जिल्लाको एउटा प्रतिनिधि हो। मेरो बझाङ जिल्ला राज्यले दुर्गम क्षेत्र बनाएको एउटा जिल्ला हो। त्यहाँका जनताको जनजीवन अस्तव्यस्त छ। त्यसका सन्दर्भमा गम्भीर प्रश्नहरू छन्, पटक पटक उठेका पनि छन्। यी यावत प्रश्नहरूको जवाब यो सरकारले दिनुपर्छ कि पर्दैन यो सदन मार्फत? त्यसो भएको हुनाले पनि प्रधानमन्त्रीको यो सदनमा उपस्थिति जरुरी छ, संविधानको कार्यान्वयन गर्न, प्रतिनिधि सभा नियमावलीको कार्यान्वयन गर्न र जनताप्रति यो सदनप्रति उत्तरदायी बन्न र जनताको जनमतको सम्मान गर्न प्रधानमन्त्री यो सदनमा उपस्थित हुनुपर्छ भन्ने हाम्रो महत्त्वपूर्ण जोरदार माग हो। त्यसो भएको हुनाले प्रधानमन्त्री यो सदनमा उपस्थित नभइकन सदनको कारवाही अगाडि नबढोस् र सम्मान्य सभा महोदयले प्रधानमन्त्री र सरकारलाई रुलिङ गरेर यहाँ चाहिँ आएर जवाब दिने परिस्थिति निर्माण बनियोस्। हाम्रो कुरा यति हो।
ओली, समय 3 मिनेट। त्यसपछि मान्य महावीर पुन।
सभामुख महोदय, संविधान संशोधनको कार्यदलले बहसपत्रको मस्यौदा तयार पार्दैछ। छलफलका प्रारम्भिक विषयमा धर्मनिरपेक्षता, संवैधानिक राज संस्था, प्रदेश खारेजीका विषय देखिँदैनन्। जनताका सुझावहरू मागिएका छन्। हामी पनि त्यो कार्यदलमा छौँ। हामीले दिएका सुझावहरू अहिले प्रारम्भिक सूचीमा देखिएका छैनन्। म सरकार र यो दललाई सोध्न चाहन्छु, तपाईँहरूको जनताको क्याटेगोरीमा यो देश चाहिँ वैदिक हिन्दू बौद्ध सहितको सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आम नागरिकहरू जनता हुन् कि होइनन्?
म तपाईहरूलाई सोध्न चाहन्छु, अभिभावकको रूपमा राज संस्था, संवैधानिक राज संस्था चाहिन्छ भन्ने नागरिकहरू तपाईहरूको जनता हुन् कि होइनन्? र प्रदेश सरकार बोझिलो भयो, आर्थिक रूपमा बोझिलो भयो, यसलाई पुनरावलोकन गर्नुपर्छ भन्ने नेपाली नागरिकहरू तपाईहरूको लागि जनता हुन् कि होइनन्? एकपटकको नेपाली सधैँको नेपाली हुनुपर्छ भन्ने मान्यता बोक्ने नागरिकहरू नेपाली जनता हुन् कि होइनन्? जनताको सुझाव त पहिला पनि लिएको थियो सभामुख महोदय, त्यति बेला ती विचारहरूलाई जुट र प्लास्टिकका बोरामा थन्काइएको थियो। यसपटक डिजिटल बोरामा थन्क्याउने हो कि भनेर हामी त्यसलाई नजदिकबाट निहालिराखेको छौँ। त्यति पनि बेला पनि जनतालाई भनिएको थियो, शासन व्यवस्था, राज्य संरचना जस्ता केही विषय उत्कृष्ट छन्, बाँकी कुरा समयअनुसार संशोधन गरौँला भनेको थियो। यसपटक हामी यो बाँकीको सम्झौता गर्ने छैनौँ सभामुख महोदय। 2062 सालमा यो देशलाई हिन्दू राष्ट्रबाट धर्मनिरपेक्षता लाँदै गर्ने निर्णय 12 बुँदे बैठकमा पनि थिएन, 8 बुँदे बैठकमा पनि थिएन, तर पनि नेपाललाई शिखर बैठकमा पनि नभएको कुरालाई नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउने जनादेश नहुँदा हुँदै पनि धर्मनिरपेक्ष राष्ट्र बनाइयो। त्यस बेलाको प्रतिनिधि सभालाई पनि पूर्व रूपमा पूर्व जानकारी नदिकन, व्यापक राष्ट्रिय बहस नगरिकन नेपाललाई धर्मनिरपेक्ष बनाइयो। आज धर्मनिरपेक्षताको नाममा वास्तवमा के भइरहेको छ? के सरकारले धर्मनिरपेक्षताको नाममा भइराखेको धर्मान्तरण देख्दैन? के पश्चिमाहरूको प्रभावमा हिजो शून्यको सङ्ख्यामा रहेका इसाईहरूले आज यो देशमा गरिबी र पछौटेपनको फाइदा उठाएर जुन किसिमले धर्मान्तरण गराइराखेको छ, के त्यो दृश्य यो सरकारले देखेको छैन? त्यसकारण पनि हामीले यो बहसमा यो मुद्दाहरू आउनुपर्छ भनेर भनिराखेको छौँ। सभामुख महोदय, म यहाँलाई आग्रह गर्न चाहन्छु, राज संस्था मान्नेहरू पनि नेपाली नागरिक नै हुन्। राजा चाहिन्छ कि चाहिँदैन होइन, राज संस्थाको दार्शनिक, ऐतिहासिक र सभ्यतागत आधारबारे इन्स्टिट्युसनल लेभलमा पर्याप्त डिस्कोर्स हुनु आवश्यक छ। सभामुख महोदय, यसपटक पनि म सरकारलाई स्पष्ट रूपमा सचेत गराउन चाहन्छु, यदि संविधान संशोधनको अन्तिम मसौदासम्म यी विषयहरूलाई गम्भीर रूपमा समेटिएन भने देशभरिका सनातन धर्म मान्ने नागरिकहरू, राष्ट्र पहिचानको रक्षामा उभिने शक्तिहरू, राज संस्था चाहनेहरूले अन्तिम र निर्णायक लडाइँ लड्नुपर्नेछ। श्रीकृष्णको हातमा बाँसुरी पनि थियो र सुदर्शन चक्र पनि थियो। यो कुरा यो संसद, यो सरकार र सत्तापक्षले नबिर्सियोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज म यस सदनमा केवल बोल्नको लागि बोलेको होइन, न त केवल विषयवस्तु उठानको लागि उठेको हुँ। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। जनताको समस्याको वास्तविक समाधान होस् र प्रभावकारी समन्वय होस् भन्ने उद्देश्यको साथ यस सम्मानित सदनमा उभिएको छु। मैले यसअघि पनि वैदेशिक रोजगारमा जाने नेपाली युवा युवतीहरूको फ्री भिसा फ्री टिकटको नाममा ठगिएको चरम समस्या भोगिरहेको तथा विभिन्न प्रकारको शोषणमा परेको विषय यही सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गराएको थिएँ, तर आजसम्म त्यसबारे कुनै प्रभावकारी सुनवाई भएको देखेको छैन। यसले प्रतिनिधि सभा नियमावली 2079को नियम 15 को 2 को भावना र गरिमामाथि नै सरकारले व्यवस्था गरेको महसुस भएको छ। सभामुख महोदय, आज म फेरि पुनः विदेशमा श्रम गरिरहेको नेपाली युवा युवतीहरूले भोगिरहेको पीडादायी अवस्थाबारे सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धेरै देशहरूमा नेपाली दूतावास नै छैन, भएकोमा प्रभावकारी काम भएको छैन। रोमानिया, क्रोएसिया, मालदिभ्स, साइप्रस लगायत अन्य केही मुलुकहरूमा दूतावास नहुँदा नेपाली श्रमिकहरूले असाध्यै कठिन परिस्थिति भोगिरहेका छन्। दुर्घटना वा अन्य कारणले मृत्यु भएका नेपालीहरूको शव समेत अलपत्र पर्ने अवस्था सिर्जना भएको छ। जिउँदा हुँदा त आफ्नो देश र परिवारसँग सम्मानजनक बस्न पाएन। रोजगारीको अभावले विदेश पर्ने बाध्य हुनु परेको छ। तर मृत्यु भएपछि पनि आफ्नो जन्मभूमि शव ल्याउन कठिनाई भोग्नु परेको अवस्था अत्यन्त पीडादायी र विडम्बनापूर्ण छ। कतिपय अवस्थामा समाजसेवी नेपालीहरूले सहयोग उठाएर शव नेपाल पठाउनु पर्ने अवस्था बनेको छ। त्यसैगरी धेरै धेरै नेपालीहरूले सम्झौता अनुसार तलब समेत पाएको छैनन्। उनीहरू मानसिक तथा शारीरिक शोषण सहेर काम गर्न बाध्य छन्। त्यहाँ कार्यरत नेपालीहरूको प्रत्यक्ष भने अनुसार कतिपय देशका नागरिकहरूले कुकुर पाल्न महिनाको $1500सम्म खर्च गर्ने गर्छन्, तर नेपाली श्रमिकहरूले भने जम्मा 600-700 डलरमा काम गर्न बाध्य छन्। यस्तो अवस्था सुन्दा कसको मन नरोला, कसले पीडा नहोला। सभामुख महोदय, पासपोर्ट नवीकरण गर्नुपर्ने अवस्थामा विभिन्न देश पार गरेर दूतावास पुग्नुपर्ने अवस्था छ, जसमा महिनौ समय लाग्ने गरेको छ। यस्ता अनगिन्ती समस्याहरू श्रमजीवी नेपाली नागरिकहरूले दैनिक रूपमा भोगिरहेका छन्। मैले यहाँ कुनै काल्पनिक कथा प्रस्तुत गरेको होइन, यो प्रत्यक्ष नेपाली नागरिकले भोगिरहेको यथार्थ पीडा हो। त्यसैले सरकारसँग मेरो माग छ, देशभित्र तत्काल पर्याप्त रोजगार सिर्जना गर्न नसके पनि कम्तीमा सम्भावना भएको देशहरूमा नेपाली दूतावास स्थापना गरियोस्। जहाँ दूतावास स्थापना सम्भव छैन त्यहाँ कूटनीतिक पहल मार्फत श्रमिकहरूको सुरक्षा, सेवा र अधिकार सुनिश्चित गर्न प्रभावकारी संयन्त्र निर्माण गरियोस्। अत अन्तमा सभामुख महोदय, विदेशमा श्रम गरेर अनेकौं दुःख पीडा सङ्घर्ष सहेर नेपाल फर्केको नेपालीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रवेश गरिसकेपछि अर्को पीडा भोग्नु परेको अवस्था छ। वर्षौंसम्म पसिना बगाएर कमाएर ल्याएको पैसाले आफ्नो परिवारको लागि ल्याएको उपहारहरू विमानस्थलमा चोरी हुने, अनावश्यक दुःख दिने तथा अनावश्यक कर लगाउने जस्ता घटनाहरू बारम्बार भइरहेको छ। जबकि नेपाली युवा युवतीले पठाएको रेमिटान्सले नेपालको अर्थतन्त्रको 30% भन्दा बढी हिस्सा धानेको छ। देशको अर्थतन्त्र टिकाइराख्न ठूलो योगदान गर्ने ती श्रमिकहरूले आफ्नो देश फर्किँदा अपमान दुःख भोग्नु परेको अवस्था अत्यन्त लज्जास्पद छ। सभामुख महोदय, आजभन्दा 26 दिन अगाडि सोलुखुम्बु जिल्लाकी मिङमा शेर्पा नामकी एक युवतीले 6 वर्षपछि दुबईबाट नेपाल फर्किएका थिइन्। उनले आफ्नो बुबा आमाको लागि करिब 38 ग्रामका सुनका गहना उपहार स्वरूप